कार्टेसियन प्रोडक्ट भनेको के हो त भन्दाखेरि जस्तो हामीसँग कुनै मानव ए र बी भन्ने दुईटा नन इम्प्टी सेट छ भने जस्तो ए र B, A and B be two non empty sets छ। हामीसँग ए र बी दुईटा नन इम्प्टी सेट छ। अब यसमा हामी के लेख्छौँ भन्दाखेरि then the Cartesian product भनेको अब हामीले यो दुईटा नन इम्प्टी सेटको चाहिँ कार्टेसियन प्रोडक्ट कसरी लेख्छौँ भन्दाखेरि यसरी लेख्छौँ। अब यसलाई चाहिँ हामीले कसरी रिड गर्ने भन्दाखेरि यसलाई चाहिँ हामी ए क्रस बी भनेर चाहिँ रिड गर्छौँ। A cross B is defined as the set of all possible order pairs xy। अब xy भनेको चाहिँ कस्तो एलिमेन्ट हो भन्दाखेरि such that x belongs to A and y belongs to B। अब यसलाई हामीले म्याथमेटिकली कसरी लेख्ने भन्दाखेरि mathematically A cross B equal to xy such that x belongs to A and y belongs to B। अब जस्तो म तपाईँलाई यो कार्टेसियन प्रोडक्टको चाहिँ एक्जाम्पल पनि दिन्छु अनि एक्जाम्पल पछाडि चाहिँ तपाईँले अलिकति बुझ्नलाई सजिलो हुन्छ। जस्तो लेट ए इक्वल टु हामीसँग अब ए र बी भनेको नन इम्प्टी सेट हुनुपर्छ भनिसकेको छ। अब यसमा के छ त भन्दाखेरि 1 र 2 छ। त्यसै गरी and B equal to A B C छ। अब यस्तो बेलामा भनेको हामीले A cross B equal to what अथवा फाइन्ड ए क्रस बी मात्र भने पनि हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि कार्टेसियन प्रोडक्ट चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो भनेको। अब यसमा तपाईँले हेर्नुभयो भने जस्तो हामीले के लेख्न सक्छौँ भन्दाखेरि सोलुसन लेखेर हामीले सुरु गर्न सकिन्छ कि जस्तो A cross B equal to यो भनेको जस्तो यक्स भनेको के भनेको छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यक्स बिलोङ्स टु ए भनेको छ। अब यक्स बिलोङ्स टु एमा कति छ त भन्दाखेरि 1 र 2 छ। फर्स्ट अफ अल हामीले 1 लेख्नु पर्यो। अब यसमा वाइ भनेको छ, तपाईँले यहाँ वाइ देख्न सक्नुहुन्छ, वाइ बिलोङ्स टु बी भनेको छ। अब बीमा के छ त तपाईँले यहाँ सुरुमा ए देख्न सक्नुहुन्छ। अब यो ए चाहिँ तपाईँले लेख्नु पर्यो। अब त्यसै गरी भनेको फेरि 1 यो बी हामीले यसरी हाल्नु पर्यो। अब त्यसै गरी फेरि 1 त्यसै गरी सीलाई यसरी मिलाउनु पर्यो पेयर। अब यो 1 को पनि काम सक्यो। अनि अब त्यस पछाडि भनेको चाहिँ यो 2 को पालो। अब हामीले के गर्ने भन्दाखेरि 2 ए त्यसै गरी 2 बी त्यसै गरी 2 सी यस्तो हुन्छ। सो यसरी तपाईँले क्लोज गर्नुहोस्। यो नै हाम्रो के हो त भन्दाखेरि फाइनल एन्सर हो। यसरी हामीले कुनै पनि दुईटा नन इम्प्टी सेट छ भने त्यस्तो नन इम्प्टी सेटको चाहिँ हामीले कार्टेसियन प्रोडक्ट चाहिँ यसरी निकाल्छौँ। अब योसँग सम्बन्धित धेरै न्युमेरिकलहरू तपाईँले गर्दै गइसकेपछि चाहिँ तपाईँको अलिकति बुझ्नलाई सजिलो हुन्छ, अलिकति हात बस्छ। त्यसैले सुरुवातमै आत्तिने भन्दा पनि तपाईँले योसँग रिलेटेड विभिन्न क्वेसनहरू तपाईँ गर्नुभयो भने एकदमै सजिलो हुन्छ। अब कार्टेसियन प्रोडक्टलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ केही तरिकाहरू छ। Ways of representation of Cartesian product।
अब कार्टेसियन प्रोडक्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने विभिन्न तरिकाहरू भनेको चाहिँ जस्तो अर्डर पेयरबाट रिप्रेजेन्ट गर्न सक्ने भयो, ट्याबुलेसनबाट अथवा ट्री डायग्राम पनि हुन्छ, त्यसै गरी म्यापिङ अर एरो डायग्राम छ। अब त्यसै गरी ग्राफिकल मेथडबाट पनि कार्टेसियन प्रोडक्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तो मानौ हामीसँग भनेको let A equal to 1 2 छ, त्यसै गरी एन्ड बी इक्वल टु 3 र 4 छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि so the Cartesian product A cross B by various ways। अब भ्यारियस वेज भनेको मैले तपाईँलाई अघि पनि भने कि विभिन्न तरिकाले चाहिँ हामीले देखाउन सकिन्छ अर्डर पेयरको रूपमा। अब ट्याबुलेसन मेथड छ, ग्राफिकल, त्यसै गरी म्यापिङ छ, ट्री डायग्राम छ। अब फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि अर्डर पेयरबाट चाहिँ देखाउँछौँ। Set of order pair. अब जस्तो हामीले यहाँ पनि देखाइसकेका छ कि कार्टेसियन प्रोडक्टलाई चाहिँ हामीले अर्डर पेयरमा कसरी देखाउने भन्ने कुरा, अब यही कुरा चाहिँ यसमा पनि लागु हुन्छ। सो अब के गर्ने भन्दाखेरि यसमा पनि तपाईँ यहाँ 1 देख्न सक्नुहुन्छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ भनेपछि यो पहिला हामीले 1 को लिन्छौँ, 1 अनि 3, त्यसै गरी 1, त्यसै गरी 4 हुन्छ, अनि 2 को पालो हुन्छ, अब 2 3 2 4 हुन्छ। यसरी चाहिँ हामीले अर्डर पेयरबाट चाहिँ देखाउँछ। अब जस्तो ट्याबुलेसन मेथडमा कस्तो छ भन्दाखेरि ट्याबुलेसन मेथडमा चाहिँ जस्तो बी छ, यो भनेको ए छ। जस्तो एमा के छ त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एमा भनेको 1 र 2 लेख्नुहोस् तपाईँ पहिला। अब बीमा के छ त भन्दाखेरि बीमा 3 र 4 छ। अब 3लाई तपाईँ यसरी लेख्नुहोस्, 4लाई यसरी लेख्नुहोस्। अब यहाँ कसरी लेख्नुहोस् भन्दाखेरि जस्तो यो 1 छ, यो 3 छ, अब तपाईँले यहाँ 1 3 लेख्नुहोस्। अब यो 1 यहाँ छ, यो 4 यहाँ छ भनिसकेपछि तपाईँले 1 4 यसरी लेख्नुहोस्। अब तपाईँ 2 यहाँ छ, 3 यहाँ छ, त्यसै गरी 2 यसरी 4 लेख्नुहोस्। सो यसरी चाहिँ टेबलमा चाहिँ तपाईँले यसरी लेखिन्छ भने यसलाई चाहिँ हामी ट्याबुलेसन मेथड भनेर चाहिँ भन्छौँ। अब यसलाई तपाईँ यसरी क्लोज गर्नुहोस्। अब त्यसै गरी नम्बर 3 मा भनेको चाहिँ टी डायग्राम छ। टी डायग्राममा चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि तपाईँ यता ए राख्नुहोस्। अब ए साइडमा के छ त भन्दाखेरि 1 र 2 छ। यता बी साइडमा तपाईँले के गर्नुहोस् भन्दाखेरि 1सँग चाहिँ 3, त्यसै गरी 1सँग 4 यस्तो गर्नुहोस्, 2सँग पनि 3, 2सँग 4। अब यस्तो गर्दाखेरि तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो 1 1 र 3 भइहाल्यो, अनि यसै यहीँबाट चाहिँ 1 4 निस्किन्छ, अनि त्यसै गरी यहाँबाट 2 3 निस्किन्छ, त्यसै गरी यहाँबाट 2 4 निस्किन्छ। यसरी हामीले टी डायग्रामबाट पनि कार्टेसियन प्रोडक्टलाई चाहिँ देखाउन सकिन्छ। अब जस्तो म्यापिङ अर एरोबाट पनि हामीले देखाउन सक्ने भयो। चौथो तरिका भनेको चाहिँ जस्तो म्यापिङ एरो डायग्राम। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो कुनै एउटा हामी यसरी बनाउँछौँ, जस्तो यो ए भनेको यो बी छ। अब एमा के थियो त भन्दाखेरि यहीँ पनि तपाईँले देख्न सक्नुहुन्छ, एमा भनेको 1 2 छ, बीमा भनेको 3 4 छ। अब हामीले के गर्ने भन्दाखेरि यो 1ले 3लाई पनि हामी यसरी जोड्छौँ र यो 1ले 4लाई पनि यसरी जोड्छौँ। यो 2ले भनेको फेरि हामी 3लाई पनि यसरी जोड्छौँ, यो 2ले यो 4लाई पनि हामी जोड्छौँ।
अनि यहाँ तपाईले यसरी लेख्नुहोस्। फाइनली यहाँ तपाईले ए क्रस बी लेख्नुभयो भने अब यसरी पनि तपाईले कार्टेसियन प्रोडक्टलाई चाहिँ एरो डायग्राम अथवा म्यापिङ डायग्रामबाट चाहिँ पनि देखाउन मिल्छ। अब अर्को मेथड भनेको के छ त भन्दाखेरि ग्राफिकल मेथड छ। पाँचौं मेथड भनेको चाहिँ ग्राफिकल मेथड। अब यसमा भनेको कुनै ग्राफमा चाहिँ तपाईले देखाउनु पर्ने हुन्छ 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4, यहाँ 0 भइहाल्छ। अब यसमा भनेको हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल म 1 2 3 4 लेख्छु, 1 2 3 4 लेख्छु। जस्तो हाम्रो एमा भनेको 1 छ, अनि त्यसै गरी 1 सँग हामी के गर्छौँ भन्दाखेरि 1 2 3 3 यसरी यहाँ हाइलाइट गर्छौँ। अनि त्यसै गरी 1 सँग 4 भनेको यहाँ पुग्छ हामी। त्यसै गरी 2 सँग भनेको 0 1 2, 2 सँग 3 र 4 भनेको 3 यहाँ पुग्छ, त्यसै गरी 4 यहाँ पुग्छ। सो यसरी तपाईले यो सबैलाई जोडिदिनु भयो भने यसरी चाहिँ ग्राफिकल मेथडबाट चाहिँ हामीले कार्टेसियन प्रोडक्टलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। सो यिनै पाँचवटा कुराहरू चाहिँ तपाईले याद गर्नुहोस् र एक्जाममा पनि कहिलेकाहीँ म्यापिङ डायग्राम अथवा कहिलेकाहीँ भनेको ग्राफिकल मेथड अनि कहिलेकाहीँ भनेको ट्री डायग्राम पनि आउन सक्छ, ट्याबुलेसन मेथड पनि आउन सक्छ, कहिलेकाहीँ अर्डर पेयरबाट पनि देखाऊ भन्ने चाहिँ सोध्न सक्छ। सो यसरी तपाईले यो भिडियोबाट चाहिँ मोटामोटी रूपमा चाहिँ कार्टेसियन प्रोडक्ट भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। र त्यसको साथसाथमा भनेको चाहिँ कार्टेसियन प्रोडक्टले हामीले कसरी रिप्रेजेन्ट गर्न सक्ने रहेछ भन्ने कुरा पनि बुझ्नुभयो भन्ने अपेक्षाका साथ योसँग अझै धेरै न्युमेरिकलहरू चाहिँ तपाईसँग अर्को भिडियोमा चाहिँ तपाईले पाउनुहुनेछ। Thank you.